नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय दर्शक महानुभावहरू। अहिले हामी यतिखेर छौँ साङ्ला पञ्चेटारको डाँडामा देखिरहनु भएको छ। एकदम सिरसिर बतास चलिरहेको छ। एउटा छुट्टै पहिचान बोकेर हामी एउटा सुटिङ युनिट हामी यहाँनिर पुगेका छौँ। एकदमै रमाइलो मौसम रहेको छ, कुल कुल चिसो चिसो, र पनि आज जाडो फिल भइरहेको छ मलाई। र पनि मैले एउटा हावासँग आफूलाई बाँध्न सक्छु कि भन्ने हिसाबले म हेर्नुहोस् टी सर्टमा आइरहेको छु। हामी सबै इन्टायर टिमहरू बसिरहेका छौँ। हाम्रो युट्युब च्यानल तिलक फिल्म्स पिभिटी एलटिडीलाई माया गरिदिनु होला, सब्सक्राइब र सेयर लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। अब पनि हामी चालिसेलाई म चाहन्छु, दिपकजी तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
मैले अघि नै उद्घोष गरिसकेको छु। तपाईँको यो सानो, हामी एउटा हुन त कलाकार भनेको राष्ट्रको गहना हो भन्छ। मेरो मान्यतामा गहना चाहिँ बिक्ने चिज हो, गहना चाहिँ हुनु हुँदैन भन्ने मेरो मान्यता हो। तर तपाईँ एउटा हाम्रो लौभता आज टेली श्रृङ्खलामा कुन भूमिका निर्वाह गरिरहनु भएको छ?
मैले चाहिँ एउटा छट्टु एउटा चालिसेको भूमिका गरिरहेको छु, जसमा चाहिँ के हुन्छ भने एउटा बुढी छ, बुढी चाहिँ पकाउन नसक्ने र फेसबुक मात्र चलाइराख्ने। अब उसले चाहिँ म माइत जान्छु भनेर गइहालेँ। अब त्यसमा चाहिँ मैले अब के गर्नुपर्छ, घरको स्थिति अब त्यो चाहिँ निर्वाह गर्दैछु।
तपाईँले जब बुढी श्रीमती आफ्नो घर छोडेर तपाईँलाई छोडेर माइत जाँदाखेरि तपाईँले भोग्नुभएको पीडा जो कि तपाईँको कथामा आधारित भयो, तपाईँले कसरी टेली श्रृङ्खला लिएर मर्नुभएको छ, उहाँको गति हेर्नु।